शिशिर, शिशिर,
हजुर भन्नुहोस्।
यसो यहाँ आइज न बाबु।
ए आउँदिनँ म,
छ्या, यो केटो त कस्तो होला के? त कति बेला आइस त?
धेरै बेर भयो।
शिशिर, अबबाट यसरी घर छोडेर नहिँड है। तँलाई थाहा छ त नहुँदा मलाई कस्तो पीडा भएको थियो।
भयो, अब यी सबै कुराहरू छोडिदिनुहोस्। तर आजबाट बसन्त दाईको घरमा न त तपाईँ जानुहुनेछ न त म नै जानेछु।
के भएर बसन्तीसित झगडा भएको हो?
झगडा मात्रै भएको भए त मेरो मन बुझ्थ्यो, तर बसन्त दाईले आज मेरो मुटु नै छिया छिया हुने गरेर वचन लगायो।
भयो, छोड्दे। त फर्केर आइस र मलाई सबैभन्दा खुसीको कुरा यही भयो। अनि त काउले गएको रहेछस् नि त, उता आमालाई ठिक छ?
अँ ठिकै छ।
हिँड्नुहोस् आमा, उतै गएर सँगै बसौँ भनिनस् तैँले?
भनेको नि भन्न त, एक्कासी उताको सबै कुरा छोडेर यता आउन पनि भएन।
ठिक छ, अबबाट तँलाई जे गर्न मन लाग्छ, जे गर्दा राम्रो लाग्छ त्यही गर। मैले तँलाई केही कुरामा रोकटोक गर्दिनँ। भोकाएर आएको छस् होला, हिँडभित्र, बिहानको भात होला, म तेलमा भुटिदिन्छु। हिँड।
मलाई खान मन छैन।
छ्या, कस्तो होला के यो केटा? आइज भनेपछि आइज न।
खास गरी निर्मलाजीले हाम्रो सहकारीबाट 7 वर्ष अगाडि 5 लाख रुपियाँ ऋण लिनुभएको थियो, त्यो पनि 5 वर्षमा सबै चुक्ता गर्ने भनेर। तर अहिले 7 वर्ष हुँदा पनि न त सामा दिनुभयो न त ब्याजै दिनुभयो। त्यसैले हामी चिठी दिन आएको हौँ।
हेर्नुस् त, सहकारीले 2 दिनभित्र घर खाली गरिदिनु भनेर चिठी पठाएको रहेछ।
हे भगवान, मेरी सौतेनी आमाले सहकारीमा लगाएको त्यत्रो ऋण कहाँबाट ल्याएर तिरौँ? यदि तिर्न सकिनँ भने अब छिट्टै मेरो घरमा ताला लाग्दैछ। रिता र बहिनीले एक्कासी यो कुरा थाहा पाउँदा कस्तो होला उनीहरूको मन। एकपटक कविराज दाईसित भेटेर सल्लाह गर्न पर्यो।
बसन्ते, त कहाँ हिँडिस्?
म तपाईँको घरतिर तपाईँसित भेट्न आएको हो दाई।
किन बसन्ते, शिशिरलाई बोलाउन आएको त होइनस् नि?
शिशिरलाई त म आफैले गाली गरेर त जसरी भए पनि तेरै घरतिर जा भनेर पठाएको हुँ दाई। तर अहिले म भने मेरो आफ्नै समस्या लिएर तपाईँलाई भेट्न आएको हुँ।
कस्तो समस्या?
दाई, हाम्री आमाले 7 वर्ष अगाडि सहकारीबाट 5 लाख रुपियाँ ऋण लिएर आएकी रहेछिन्। तर सहकारीले पटक पटक ब्याज दिए, होइन भने सावा दिए भनेर चिठी पठाउँदा पनि हाम्री आमाले केही वास्ता गरिनछन्। 5 वर्षको लागि भनेर ल्याएको ऋण आज 7-7 वर्ष पुग्दाखेरि पनि हाम्री आमाले केही वास्ता नगरिसकेपछि सहकारीले घर खाली गरिदिए, सबै सामान निकालेर त्यो घरबाट निस्केर जाओ भनेर चिठी पठाएको छ। मेरै गोजामा छ चिठी। 2 दिनभित्र सरसामान निकालेर घर खाली गरिदिए भनेका छन्। अब यति छोटो समयमा हामीले के गर्ने होला? ती पापिनीले 7 वर्ष अगाडि त्यत्रो ऋण ल्याएको कुरा आजसम्म न त मलाई भनेकी थिइन्, न त यो बारेमा मलाई केही कुरा थाहा नै थियो। आज एक्कासी सहकारीले 2 दिनभित्र घर खाली गरिदिए भनेर चिठी पठाएपछि म लास्टै समस्यामा छु दाइ। लौ न, बरु अलिअलि पैसा तिरेर अहिले तुरुन्तै हाम्रो घर लिलामी हुनबाट बचाउन सकिन्छ भने अलिअलि पैसा खोज्न पर्यो दाइ। सहकारीले त छिट्टोभन्दा छिट्टो घर खाली गरिदे, होइन भने हामी आएर ताला लगाइदिन्छौँ भनेको छ। म त लास्टै समस्यामा छु दाइ, लौ न के गर्ने होला?
अब भन्ने बित्तिकै त्यत्रो पैसा कहाँ पाइन्छ र बसन्ते? के गर्ने होला त, टेन्सन भयो।
त्यही त के दाइ, तपाईँ भनेको त मेरो बाउमुनिको दाइ हो, बाउ जस्तै हो बाउको सेकापछिको। लौ न, केही न केही छिट्टोभन्दा छिटो सोच्नु पर्यो। अब हामीसित धेरै समय पनि छैन के।
हेर बसन्ते, अब यसै पनि सहकारीले तेरो घर लिलाम गरिसक्यो।
त्यसैले अब धेरै सोच्नुभन्दा तेरो घर खाली गरिदिएकै राम्रो हुन्छ।
अहिले तुरुन्तै घर खाली गरिदिएर रितालाई र बहिनीलाई मैले कहाँ लगेर राखौँ?
उफ, कस्तो पापिनी रहेछिन् त यार। यो बारेमा धेरै सोच्नुभन्दा त्यो घर खाली गरिदिएर बरु तिमीहरू पनि हाम्रै घरमा आएर बस। के गर्नु त, जे जस्तो भए पनि हामीहरू एउटै लाम्टा चुसेर हुर्केका हौँ। अहिले तँलाई समस्याले पोलेको बेलामा म दाइ भएको नाताले मलाई पनि त पोल्छ नि बसन्ते।
दाइ, तर यो कुरा मैले रितालाई र बहिनीलाई कसरी भन्ने होला? मलाई त आँटै आएको छैन। हेर्नुहोस् त, रिता त भर्खर भर्खर बिहे गरेर यो ठाउँमा आएकी मान्छे। अहिले म एक्कासी गएर हाम्रो घर त सहकारीले सबै लिलामी गराइसकेछ भने उनको मन कस्तो होला? के गर्ने होला? म त केही पनि सोच्नै सकेको छैन।
चिन्ता नगर, म गएर सबै कुरा उनीहरूसँग मिलाएर भन्छु। अनि छिटो छिटो सरसामान पोको पारेर उनीहरूलाई पनि मसँगै हाम्रै घरतिर लिएर आउँछु। आइज त हाम्रो घरमा बस, अनि म जान्छु।
अहिले फेरि म तपाईँको घर जाँदा शिशिर मसित रिसाउन सक्छ, मेरो रिस गर्न सक्छ।
किन रिसाउने हो र शिशिर?
उसलाई मैले भन्नु नभन्नु भनेर उसको मन दुखाएर तपाईँको घरतिर फर्काइदिएको छु। अब फेरि म त्यो घरमा फर्केर जाँदा उसले रिस त पक्कै गर्छ।
ह्या, त्यस्ता पाजीले मन दुखाएर केही फरक पर्दैन। आइज जाउँ, आइज आइज।
नानी, तपाईँ तरकारी बारीभित्र झार गोड्न पो आउनुभएको?
अनि के गर्ने त भाउजू, तरकारी भन्दा झार माथि माथि आउन थालेछ। यसो अलिअलि झार गोर्दिन पाए तरकारी सब्रिन्थ्यो कि भनेर।
तपाईँ त साँच्चै कहिल्यै नथाक्ने मान्छे होइन? थकै भन्ने चिज तपाईँलाई लाग्दैन र?
लाग्छ नि लाग्न त, तर जिन्दगीमा थकाइ लाग्यो भनेर बस्न हामी मान्छेको जातलाई कहाँ छुट हुन्छ र?
हो नि, हुन त। अनि बसन्ते त घरमा हुनुहुन्न त?
घाँस काट्न जानुभएको होला नि।
खै कहाँ जानुभएको हो? हिँड्नुहोस् जाम घरतिर, यो झार पछि आएर गोडौँला।
तपाईँलाई आफ्नो घर कति प्यारो लाग्छ है भाउजू, जहाँ गए पनि आफ्नै घर जान मात्र आत्तिनुहुन्छ।
अनि आफू बस्ने घरको माया लाग्दैन त? मलाई त आज भोलि खै किन हो किन आफ्नो ज्यानलाई भन्दा पनि बढी त्यही घरको माया लाग्न थालेछ।
कुनै पनि चिजलाई यति धेरै माया गर्नु हुँदैन रे के भाउजू। जुन चिजलाई धेरै माया गरिन्छ त्यही चिजलाई छिट्टै गुमाउनु पर्छ रे।
ह्या नानी पनि के के भन्नुहुन्छ के के, सानो चिज भए पो गुम्छ त, त्यत्रो घर पनि कसरी गुम्ने हो र?
भयो छोडिदिउँ यो कुरा। मैले त हामी मान्छेको जातले कुनै पनि चिजलाई यति धेरै माया गर्नुहुन्न भनेर मात्र भन्न खोजेकी हुँ।
हिँड्नुहोस् बो जाम अब घरतिर, भोक पनि लाग्यो, रोटीसोटी पकाएर चिया पकाएर खाम्ला बरु।
हस् हिँड्नुहोस्।
बसन्ते भो, अब त चिन्ता नगर, बरु त बस्दै गर। म तेरो घरमा गएर सरसामान पनि लिएर आउँछु र रितालाई र बहिनीलाई सँगै लिएर आउँछु। नत्र ढिला गऱ्यौँ भने सहकारीका मान्छे आएर सबै सामान बाहिर फालिदिन सक्छन्। त्यसपछि सबैको अगाडि हाम्रै बेइज्जत हुन्छ। त्यसैले ढिला गर्नुहुन्न बसन्ते। के गर्छस् त, आजसम्म आफू बसेको घरको माया त हुन्छ नि। अझै म पनि त्यही घरको आँगनमा खेलेको हुँ अनि हुर्केको पनि हुँ। आज सौतेनी आमाको कारणले यस्तो दिन आउँछ भनेर कसले सोचेको थियो र? भयो अब पिर नमान, कि त पनि जान्छस् र मसँग?
म जाँदिनँ होला। अब त्यो घरमा गएर सामान निकालेर अनि ढोका लाएर सदाको लागि म हिँडेँ भने साँच्चै मेरो त मुटु नै फुट्छ होला।
ल ल, एकछिन बस्दै गर है। राधा, ए राधा, राधा,
किन बोलाउनु भएको? ल, बसन्ते पनि आएको रहेछ त।
बसन्तेलाई मैले लिएर आएको। अब बहिनीलाई र रितालाई पनि लिन जान्छु, त बसन्तेसँग बस्दै गर है।
फेरि रिता र बहिनीलाई चाहिँ किन लिनु जानु पर्यो र?
अब सदाको लागि हामी सबैजना यही घरमा बस्ने हो। उता बसन्तेको घर सहकारीले लिलाम गरेछ।
ल, तपाईँले यो के भन्नुभएको?
हो त के रे, हाम्री ती सौतिनी आमाले 7 वर्ष अगाडि सहकारीमा आफ्नो लाल पूजा राखेर सुटुक्क ऋण ल्याएकी रहेछिन्। छिट्टै घर खाली गरेन भने हामी आएर ताला लाउँछौँ भनेर सहकारीबाट चिठी आएको रहेछ। त्यसैले अब छिटै उताबाट सबै सामान यतै लिएर आउनु पर्यो के।
ए, तपाईँले पनि के के भन्नुहुन्छ, के के भन्नुहुन्छ।
भयो, अब धेरै कुरा गरेर बस्ने समय छैन हामीसँग, म अहिले गएँ।
बसन्ते, तेरो दाइले भनेको कुरा सत्य हो र?
अँ सत्य हो।
छ्या, आज यस्तो के सुन्नु परेको होला त मैले। होइन, तेरो त्यो सौतेनी आमाले आजसम्म सहकारीको ऋणको बारेमा तँलाई केही भनेको थिएनन् र?
नाइ, केही भनेकी थिइनन्।
कस्तो पापी रहेछिन् त।
त्यसैले त आज यस्तो दिन आयो नि।
अब यिनी सन्तानहरू सबैजना यतै आएर बसे भने त बर्बाद हुने भयो। त्यसैले जसरी भए पनि यिनीहरूलाई रोक्नै पर्छ। ल ल, त बस्दै गर है, म पनि तेरो घरमा एकैछिन पुगेर आउँछु।
हस्, रितालाई र बहिनीलाई राम्रोसित सम्झाएर ल्याउनु ल।
ल ल। बुढो बुढो बुढो, एकछिन पर्खनु न।
अँ भन, किन यसरी आत्तिँदै आएकी?
साँच्चै तपाईँले बसन्ती र त्यसका सन्तानलाई हाम्रो घरमा ल्याएर राख्नु खोज्नु भएको हो?
अनि के गर्ने त, उनीहरूको घर सम्पत्ति सबै सहकारीले खाइदिइसक्यो। अब यो बेलामा उनीहरूलाई सडकमा गएर मागेर खाओ भनेर त भन्न सक्दिनँ नि मैले।
बुढो, तपाईँले मसित एकचोटि पनि सल्लाह नगरिकन यति ठुलो निर्णय कसरी लिनुभयो?
तँसँग किन सल्लाह गर्नु पर्यो र? मेरा भाइ बुहारीलाई समस्या परेको बेलामा म बाउ सम्मानको मान्छेले नहेरेर कसले हेर्छ त?
तपाईँ जान्ने भएर बेकारमा घरमा घाँडो भित्राउने कोसिस नगर्नुहोस् है। खुरुक्क घरमा हिँड्नुहोस्, पर्दैन बसन्ते घरमा जान। जे गर्ने हो उनीहरू आफैले गर्छन्।
फुक्क पापिनी, आज उनीहरू घर न घाटको भएको बेलामा त कति मतलबी हुन खोज्छेस् है?
तपाईँ धेरै जान्ने भएर नबोल्नुहोस्, खुरुक्क घर हिँड्नुहोस्।
तैँले जे भन्छेस् मैले त्यही मान्नु पर्ने?
लोग्ने भएपछि अलिअलि स्वास्नीको कुरालाई पनि सुन्नु मान्नुपर्छ। यत्तिकै मसित सल्लाह नगरी यत्रो निर्णय गर्न पाउनुहुन्न तपाईँले। अनि बसन्तेको सन्तानलाई गोठै उठाएर हाम्रो घरमा ल्याउन दिन्न मैले। चाहे तपाईँले जेसुकै भन्नुहोस् अनि जेसुकै गर्नुहोस्।
फेरि एकचोटि भन् त।
भनेपछि तपाईँले आज आफ्नो भाइको पछि लागेर म माथि हातसम्म उठाउनु भयो होइन?
हो, हात उठाए, के गर्न सक्छेस्?
आज भाइको पछि लागेर म माथि हात उठाउने तपाईँले भोलि मलाई घरभित्रै मार्न पनि पछि पर्नुहुन्न। त्यसैले तपाईँको भाइ बुहारीलाई मेरो घरमा बस्न त एक दिन, दुई दिन, तीन दिँदै दिन्न।
चुप लाग, त खुरुक्क घर जा।
तपाईँ पनि फर्किनुहोस् खुरुक्क।
तँ धेरै जान्ने नबन, खुरुक्क घर जा। जा भनेको सुन्नस्?
काहीँ नभएको घमण्डी अब सबैजनालाई बोलाएर मरिमरि भित्रको अन्न बाली खुवाउँदै राख्नु। भोलिको दिनमा उनीहरूको कारणले केही तलमाथि भयो भने मैले यति पनि दुःख झेल्ने छैन। यति कुरा विचार गर्नुहोस् तपाईँले।
तँलाई धेरै नकरा भनेको किन मान्दिनस्? खुरुक्क घर जा भनेको सुन्नस्? खुब जान्ने हुँदी रहेछ यार।
ज्ञानु, मधुलाई बाहिर बोलाउ न, त्यो एक्लै किन भित्र बसेकी छे?
खै अघि नै बाहिरबाट आएदेखि निराश भएकी छिन्। अनि बुवासँग एउटा सल्लाह गर्नु छ भन्दै थिइन् क्यारे।
कस्तो सल्लाह होला त, बाहिरै बोलाउ न।
मधु, मधु, एकछिन बाहिर आऊ त।
के भयो मधु तँलाई, किन भित्र एक्लै बसेकी?
यत्तिकै हो, तपाईसित एउटा कुरा गरौँ कि भनेको।
कस्तो कुरा हो भन्न।
मलाई 6 लाख जति तुरन्तै चाहिएको छ बुवा, लौ न हजुरले मिलाइदिनु पर्यो।
त्यत्रो पैसा कहाँबाट ल्याएर दिने छोरी मैले?
मसँग अहिले एक पैसा छैन।
एक पैसा नभएको मान्छेले मलाई जर्मन पठाउने आँट चाहिँ कसरी गर्नुभयो त?
त्यसको लागि जे जति खर्च लाग्छ सबै मामाले हालिदिन्छु भनेको छन्।
मामालाई त्यसमध्ये मलाई 6 लाख जति दिन भन्नुहोस् न त बुवा। पछि मैले कमाएर सबै हिसाब गरेर दिइहाल्छु के रे।
मधु, अब यस्तो कुरा गरेर हुँदैन। तँलाई एक्कासी यत्रो पैसा किन चाहिएको भन् त?
मलाई चाहिएको छ, किन के को लागि भनेर प्रश्न नगर्नुहोस्। दिन सक्नुहुन्छ भने दिनुहोस्, नत्र सक्नुहुन्न भने नदिनुहोस्।
ब्याङ्कमा भएको पैसा जति सबै तेरो सौतनी आमाको नाममा छ। अहिले ऊ जेलमा छे, मसँग एक पैसा छैन। यस्तो अवस्थामा यति धेरै पैसा मैले कहाँबाट ल्याएर दिउँ, तँ आफै भन् त।
ल ल, छैन भने नदिनुहोस्, मलाई चाहिएको छैन।
नयाँ बाटो नयाँ पाइला
ज्ञानु, मधुले यत्रो पैसा किन चाहिएको होला त?
खै किन हो, मसँग त अहिलेसम्म यो बारेमा केही पनि कुरा गरेकी छैनन् क्यारे।
2-4 हजार भए त हुन्थ्यो, भन्ने बित्तिकै 6 लाख रुपियाँ मैले कहाँबाट ल्याएर दिनु त?
आवश्यकै परेर मागेकी होलिन् क्यारे, कतै मिलेसम्म दिनुपर्ने, पछि आफैले कमाएर दिइहाल्थिन्।
कमाएर दिन्छे भन्दैमा नभएको पैसा कसरी ल्याएर दिनु त? अब मैले उसलाई यत्रो पैसा दिनलाई मेरो किडनी बेच्नुपर्छ। बरु जाऊ त ज्ञानु, भित्र गएर चिसो पानी लिएर आऊ।
हस्।
मधु, कता हिँड्यौ?
इन्द्रे, म लास्टै तनावमा छु, बरु मलाई सक्छस् भने एउटा सहयोग गर्न।
कस्तो सहयोग मधु? तिमी भन न मात्रै, तिम्रो लागि ज्यान दिन तयार छु।
इन्द्रे, मलाई तुरुन्तै 6 लाख जति चाहिएको छ, लौ न हेल्प गर्न। बरु म जर्मन गएपछि पहिलो कमाई जम्मा गरेर सिधै तँलाई पठाइदिन्छु।
तर मसँग त त्यत्रो पैसा छैन नि मधु। के को लागि चाहिएको हो र एक्कासी तिमीलाई त्यत्रो पैसा?
किन के को लागि चाहियो भनेर मसँग सवाल जवाफ नगर इन्द्रे। मलाई अहिले यति सहयोग गरिस् भने तैँले जे भन्छस् त्यो मान्न म तयार छु। लौ न प्लिज हेल्प गर्न।
भन्ने बित्तिकै त्यत्रो पैसा कहाँ र कसरी ल्याएर दिने मधु मैले?
बरु अरू कोही साथीहरूलाई भनेर भए पनि मिला न अहिलेको लागि, बरु म तेरो खुट्टै ढोग्छु।
साथीहरूले पनि अहिले भन्ने बित्तिकै कसरी दिन्थे र मधु? यसो गर न मधु, हप्ता 10 दिनसम्म पाएँ भने मैले हेल्प गरौँला।
मलाई आजै 1-2 घन्टाभित्रै चाहिएको छ, अनि मैले एक हप्ता 10 दिनसम्म कसरी कुर्ने त?
के को लागि चाहिएको हो अहिले तिमीले म्यानेज गर्दै गर, अनि हप्ता 10 दिनसम्म मैले पाएँ भने त दिइहाल्छु नि।
मान्छे मरिसकेपछि उपचार गर्न खोज्नु र मेरो लागि तेरो हप्ता 10 दिनको भाका कुर्नु एउटै हो। त्यसैले चाहिएन, भयो छोड्दे।
अनि मैले के गरौँ त? आफूसँग भएको भए खुरुक्क निकालेर दिइहाल्थेँ नि।
भर्खरै मेरो लागि त खुब ज्यान दिन तयार छु भनेको होइनस्? जाबो मेरो लागि 5-6 लाख नपत्याउने मान्छेले कसरी तिम्रो लागि ज्यान दिन्छु भन्न सकिस्?
ए नकर, किन चाहिएको हो, के को लागि चाहिएको हो, केही कुरा नखुलाइकन पैसा जस्तो कुरो त्यत्तिकै पाइन्छ?
ल ल भयो, आजसम्म मेरो नजरमा जो मान्छे गिरेको छ त्यहीसँग सहयोग माग्नु नै मेरो गल्ती भयो। त जा यहाँबाट।
हेलो,
बसन्ते, मलाई माफ गर्नु ल, मैले जति कोसिस गरे पनि तपाईँको घर बचाइदिन सकिनँ।
तिम्रो कुरा बुझिनँ नि मधु मैले।
तपाईँको सौतेनी आमाले सहकारीबाट ऋण ल्याएपछि लिलामी हुन आँटेको घर जोगाउने मैले धेरै कोसिस गरेँ। त्यसका लागि मैले धेरै ठाउँमा पैसा खोजेँ, तर मलाई कसैले पत्याएनन्। बुवासित पनि अहिले एक पैसा रहेनछ। भएन भनेर आज म इन्द्रेसँग पनि झुकेँ। तर आफूलाई समस्या परेको बेलामा कसैले पत्याएनन् मलाई।
ठिक छ, चिन्ता नगर। के गर्ने त, म त जिन्दगीले ठगिएको मान्छे हुँ। जिन्दगीमा आजसम्म न त मैले कहिले सुख देख्न पाएँ, न त कहिले सुख भन्ने चिज भोग्न नै पाएँ। अहिले फेरि जिन्दगीले मसित ठुलो परीक्षा लिँदैछ। अब यो परीक्षा दिएर पास हुन्छु कि भन्ने हिम्मत मेरो टुटिसकेको छ मधु।
चिन्ता नगर्नुहोस्, बरु रिता र बहिनीलाई यतै लिएर आउनुहोस्। म जर्मन जानुभन्दा अगाडि तपाईँहरूको केही न केही व्यवस्था मिलाएर जानेछु।
भयो, अब यो बारेमा चिन्ता नगर। तिमीले पनि कति कुराको चिन्ता भोग्छौ र। अब काकाले यतै हाम्रो घरतिर आएर बस भनेर भन्नुभएको छ के रे, अब सबैजना यतैतिर बस्छौँ।
तर प्लिज चिन्ता नगर्नुहोस् ल, मैले अझै पनि केही कोसिस गरेकी छु। 6 लाख जति तुरुन्तै अहिले सहकारीमा बुझाउन पाए त्यो लिलामी हुन लागेको घर जोगिन सक्छ। त्यसैले चिन्ता नगर्नुहोस्, मैले अझै पनि लागे पुगेसम्म धेरै कोसिस गरेकी छु।
भन्ने बित्तिकै त्यत्रो पैसा कसले दिन्थ्यो र मधु? भयो, अब यो बारेमा धेरै नसोच, बरु अब तिमी जर्मन जाने विषयमा सोच। अब यतातिरको चिन्ता गर्दा गर्दै फेरि तिम्रो उतापट्टिको काम बिग्रिन सक्छ के।
हस्, तर चिन्ता नगर्नु ल, म जर्मन गएपछि मेरो पहिलो कमाइबाट मैले तपाईँको लागि केही न केही सोच्ने छु। अहिलेलाई राखेँ ल, फोन गर्दै गर्नु नि फेरि।
हस्। शिशिर, आइज नि एकैछिन यहाँ बस।
सायद यसले मैले लगाएका तीखा वचनहरू सम्झेर रिसाएको होला। नरिसाओस् पनि कसरी? मनमा हजारौँ समस्याका तीखा बाणहरूले घोचेको बेला मैले उसलाई भन्नु नभन्नु भने, अहिले त्यही सम्झेर यहाँ आएर बस भन्दाखेरि पनि नबोली नबोली रिसाएर हिँड्यो।
कता हिँडी शिशिर त?
म जता हिँडे पनि बसन्ते हाम्रो घरमा आएर किन बसेको छ?
किन र? तँसित के भनेको थियो र?
मलाई उसले केही भन्न पर्दैन, तर मेरो घर भनेको दुनियाँ केटीलाई फोन गरेर प्रेमलीला गरेर बस्ने ठाउँ होइन।
किन र शिशिर? उसले केटीहरूसित फोनमा बोलेर बसेको छ हो?
अँ, केटीहरूलाई फोन गरेर त बसेको छ नि। मलाई त देख्दा पनि घिनै लागेर आयो, अनि केही नबोलेर यत्तिकै हिँडेको। जानुहोस् त तपाईँ गएर बसन्तलाई उसकै घरमा पठाइदिनु, अनि म आउँछु।
मैले उसलाई उसको घरमा कसरी पठाउँ शिशिर? ऊ सधैँभरि हाम्रो घरमा बस्ने गरी आएको छ। एकछिनपछि रिता र बहिनी पनि यतै आउँदैछन्।
किन आउने रहेछ र हाम्रो घरतिर सबैजना?
उनीहरूको घर सहकारीले लिलाम गर्यो रे। तिमीहरूको सौतेनी आमाले 7 वर्ष अगाडि सहकारीबाट ऋण ल्याएको रहेछिन्। त्यही ऋण तिर्न नसक्दा उनीहरूको घर जग्गा सबै सहकारीले खाइदिएछ।
कति ल्याएकी रहेछन् र हाम्रो सौतेनी आमाले ऋण?
5 लाख ल्याएको रे। अहिले त ब्याज स्याज हिसाब गर्ने हो भने त थुप्रै भयो होला नि।
अनि मसँग एकपटक सल्लाह नगरी हाम्रो दाइले बसन्तेहरूलाई यता हाम्रो घरतिर किन ल्याउन खोजेको रहेछ त? कमसेकम मसँग सल्लाह त गर्नुपर्छ नि एकपटक।
तँसित मात्रै होइन, मसित पनि यो बारेमा कहाँ सल्लाह गरेको छन् र?
एकपटक मसँग सल्लाह नगरी उनीहरूलाई हाम्रो घरमा बस्न त यत्रै पनि दिन्न म। म उनीहरूको घरमा गएर बस्दा उनीहरू पाजीले मलाई कम त अपमान गरेका छन्।
भयो अब नरिसा, तैँले र मैले मात्रै भनेर भएन। अब हाम्रो घरमा सधैँभरि तेरै दाइले भनेको कुरा मात्रै चल्छ।
यदि बसन्तेका सन्तानहरू हाम्रो घरमा आएर बस्ने हुन् भने म यत्रै पनि त्यो घरमा बस्दिनँ, बरु सहरतिर गएर भाँडा माझेर खान्छु।
त्यसो नभन शिशिर, उनीहरूलाई केही समयसम्म हाम्रो घरमा शरण दिनै पर्छ। त्यसपछि बिस्तारै आफ्नो सुर गर भनौँला। अहिले हामीले वास्ता नगर्ने हो भने उनीहरूको सडक पेटीमा बास हुन्छ। हामी आफन्त भएको नाताले हामीले आफ्नै आफन्तलाई सडकमा गएर मागेर खाऊ भन्न त सकिन्न नि।
त्यो त मलाई के थाहा, तर उनीहरूले मलाई गरेको अपमानको हिसाब किताब त उनीहरूलाई सडक छाप बनाएर राख्दा पनि पुरा हुँदैन।
भयो भयो, छोडिदिउँ यो कुरा। अब तिनीहरू हाम्रोमा आएर बसेर हामीले भनेको मानेनन् भने जाओ सहरतिर गएर भाँडा माझेर खाओ भनौँला।
मलाई त खोइ किन किन उनीहरूको अनुहारसम्म पनि हेर्न मन छैन। त्यही भएर घर पनि जाम कि नजाम, तिनीहरूकै अनुहार हेर्न पर्छ।
ल ल हिँड जाउँ, आइज।
सुन्नुहोस् न, तपाईँहरू निर्मलाको घर जान लाग्नु भएको हो?
अँ हो। ए, तपाईँ त यहीँ हुनुहुँदो रहेछ त। अनि निर्मला घर यही हो?
नाइ होइन, निर्मलाको घर त अलि उतापट्टि छ। यो चाहिँ निर्मलाको जेठो छोरोको घर हो। अनि तपाईँहरू फेरि आउनुभएको रहेछ, केही काम थियो कि?
आज हामी तपाईँको घरमा ताला लगाउन आएको। घर खाली गर्नु भनेर पत्र दिइसकेका थियौँ, खाली गर्नुभयो त?
हुँदैछ, दाइ जानुभएको छ सामान निकाल्न। अब हामीले जसरी पनि 1-2 घन्टाभित्र खाली गरिदिन्छौँ।
के गर्ने हजुर, हामीलाई पनि कहाँ रहर थियो र तपाईँको घरमा ताला लगाइदिएर बास उठाउनलाई। तर हामी खास गरी सहकारीको कर्मचारी हो, तर के गर्ने, माथिको आदेश जे दियो त्यही कार्य गर्नु पर्यो। चिन्ता नगर्नुहोस्, तपाईँको मात्र घरबास उठ्न लागेको होइन। तपाईँको जस्तै ऋण तिर्न नसकेको कारणले दिनदिनै धेरै घर लिलाम हुँदै आएका छन्।
चिन्ता त हुन्छ नि हजुर। अब घरमा श्रीमती छिन्, बहिनी छिन्। अब घरमा ताला लागिसकेपछि उनीहरूलाई मैले कहाँ लगेर राख्ने, के खुवाएर पाल्ने, सोच्दाखेरि पनि म त अहिले त पागल हुन लागेको छु।
तपाईँको सौतेनी आमाले सहकारीको घर लिलाम होस् है भनेर ऋण लिए जस्तो छ। त्यसैले हाम्रो अफिसबाट पटक पटक चिठी आउँदा पनि केही वास्ता गर्नु भएन। नभन्दा अहिले त उहाँ बेपत्ता हुनुभएको छ। अस्ति नै हामी भेट हुँदाखेरि अस्ति नै भन्नुभएको होइन उहाँ बेपत्ता हुनुभएको छ भनेर। जुन दिन हामीले तपाईँलाई चिठी दिन आएको थियौँ।
अनि पैसा खाएर भाग्ने जति सबै मान्छेको हाम्रो जस्तै घर लिलाम भएको छ त?
तपाईँको सौतेनी आमा जस्तै सहकारीको पैसा ठगेर भाग्ने धेरै छन् हजुर। तपाईँको सौतेनी आमाले त 5 लाख लिनुभयो, यहाँ त करोडौँ लिएर भागेको छन्। ती सबैलाई हामीले छुट दिने हो भनेदेखि बचतकर्ताको पैसा कसरी फिर्ता दिने ल भन्नुहोस् त? बिचरा उनीहरूले पनि दुःख गरेर पैसा जम्मा गरेको हुन्छन् नि।
हस्, अब यसै गरी पैसा खाएर भाग्नेहरूको घर लिलाम हुँदै आएको भए म मात्रै रोई कराई गरेर के गर्नु? अरूको हेरेर भए पनि चित्त बुझाउनै पर्यो। ठिकै छ,
हुन्छ त, अहिले हामी तपाईँको घरमा गएर ताला लगाउँछौँ। यो बारेमा के बुझ्नु पऱ्यो भनेदेखि सहकारीको अफिसमै आएर बुझ्नु होला।
2 घन्टापछि जानुस्, अहिले सामान निकाल्दै होलान्।
हस्, तबसम्म हामी यसो डाँडातिर घुम्दै गर्छौँ नि त।
हस्।
हुन्छ त, नमस्ते।
बुवा नमस्ते।
नमस्ते बाबु, आऊ यता बस।
भयो बुवा नबसौँ, बरु मधुले तपाईँसँग केही कुरा गरेकी थिइन्?
अँ गरेकी थिएँ बाबु, 6 लाख जति पैसा चाहियो भन्दै थिएँ। अब भन्ने बित्तिकै त्यत्तिका पैसा कहाँबाट ल्याएर दिनु? किन तिमीसँग पनि केही कुरा गरेकी थिए र?
अँ, मसँग पनि जसरी भए नि 6 लाख खोज्दे भन्दै थिइन्। हप्ता 10 दिनसम्म दिएर हुँदैन भनेको, नाइ हुँदैन, जसरी पनि 1-2 घन्टामा चाहियो भन्दै थिइन्।
के को लागि चाहिएको रहेछ? तिमीसँग केही भनिन?
नाइ केही भनिने नि यो बारेमा त, तपाईँसँग छ भने दिनुहोस् न त, पछि उनले कमाएर दिइहाल्छिन् के रे।
मसँग भएको भएदेखि छोरीको आवश्यकता पुरा गरिदिन थियो होला त।
ल ल बुवा, मैले यही बारेमा बुझ्न आएको हुँ, अहिलेलाई म जान्छु।
हवस् बाबु।
बुवा, मधुलाई साँच्चै पैसाको ठुलो आवश्यकता परेको जस्तो छ। नत्र मधुले इन्द्रेसित पनि कसरी पैसाको कुरा गर्न सक्थिन् त?
के गरौँ त मैले, भएको पैसा चाहिँ सबै रेणुको नाममा छ। अहिले मधु जर्मन जानलाई पनि उसकै मामालाई पैसा हालिदिन लगाएको छु। बरु जाऊ न, मधु कता छ, मधुलाई सम्झाएर लिएर आऊ।
हस्, म गएँ है त।
ल ल जाऊ।
शिशिर, त एकैछिन यता बस्न, बस्न। शिशिर, सधैँ मलाई समस्याले थिचेको बेलामा त मसित किन रिसाउँछस् भन् त?
भयो दाइ, मसँग नबोल्नुहोस्।
किन शिशिर, तैँले के कुरामा मन दुखाएको छस् र मसित? सायद तँलाई मैले बेसरी मन दुख्ने गरेर वचन लगाएको थिएँ, त्यसैले होला होइन? शिशिर, खासमा तँलाई मैले के कुरामा मन दुखाएको थिएँ तँलाई थाहा छ?
मलाई के थाहा त?
हेर शिशिर, तँलाई मैले वचन लगाउनुभन्दा पहिले नै मेरो घर लिलामी भइसकेको छ भन्ने कुरा मैले थाहा पाइसकेको थिएँ।
त्यसपछि मैले रितालाई र बहिनीलाई त्यो घरबाट अन्त कतै जसरी भए पनि लिएर जानु थियो अनि कसैको शरणमा गएर केही दिनको लागि बस्नै पर्ने थियो। नभन्दै त्यति बेला त पनि हाम्रै घरमा आएर बसेको थिइस्। म आफैले त्यो घर छोडेर अन्त कतै जान थालेको मान्छे, अनि रितालाई र बहिनीलाई पनि सँगै लिएर जान थालेको मान्छे, अनि तँलाई पनि मैले सँगै लिएर गएँ भने त्यति धेरै मान्छेलाई कसको शरणमा लगेर अनि कसरी राख्न सक्थेँ होला र? किनकि मेरो घरमा ताला लाग्दै थियो नि त। त्यति बेला तँलाई मैले जसरी भए पनि तेरा दाई भाउजूको साथमा फर्काउनु थियो। यदि तँलाई मैले त्यसरी वचन नलगाएको भए सायद त दाई भाउजूको साथमा तुरुन्तै फर्किन्थिनस् होला शिशिर। त्यसैले मैले तँलाई दाई भाउजूको साथमा फर्काउन र हाम्रो जस्तै तेरो बिचल्ली नहोस् भन्ने सोचेर जसरी पनि दाई भाउजूको साथमा फर्काउनको लागि त्यसरी वचन लगाएको हुँ, अरू केही होइन। यदि यो कुरामा तेरो चित्त दुखेको छ भने, मन दुखेको छ भने मलाई माफ गरिदे शिशिर।
बसन्ते दाई, मैले त तपाईँको मन यति महान छ भनेर कल्पना पनि गरेको थिएन, तर तपाईँले त आफू र आफ्नो परिवारको बिचल्ली गराएर मलाई गाली गरेको नाटक गर्नुभएको रहेछ। अहिले बल्ल मैले सबै कुरा बुझेँ दाई।
अनि के गरौँ त? हेर त, हाम्री ती पापिनी सौतिनी आमाको कारणले गर्दाखेरि मेरो परिवारको बिचल्ली भयो। आज हामीहरू घर न घाटको भएका छौँ। अब हामी कहाँ जाने, के गर्ने, केही अत्तो पत्तो छैन शिशिर।
हाम्रो घर छ त दाई, आखिर हामी एउटै लाम्टा चुसेर हुर्किएको दाजुभाइ हौँ, अनि एक्लै पर्दा अर्कोले सहयोग नगरेर हुन्छ त? एक गाँस खानको लागि र राति शीत छेक्नको लागि किन चिन्ता गर्नुहुन्छ? अनि घर लिलाम हुँदै गरेको खबर कसरी थाहा पाउनु भयो नि तपाईँले?
तँलाई मैले अब म यस्तो अवस्थामा पुगेको बेलामा सबै कुराहरू नलुकाइकन भन्नुपर्छ। यति बेला मधु जर्मन जाँदैछ। मधु जर्मन जाने भएकै कारणले गर्दाखेरि म मधुलाई भेट्न भनेर बतासे डाँडासम्म जाँदै थिएँ। त्यत्तिकैमा बाटामा सहकारीका मान्छेहरू आएका थिए अनि हाम्री सौतेनी आमाको नाम सोध्दै फलानीको घर कहाँ हो भनेर सोधिरहेका थिए। त्यति बेला मैले मै नै हुँ त्यो घरको मान्छे, मेरी सौतेनी आमा त माइतमा गएर बसेको धेरै समय भयो, सायद अब उनी फर्किँदिन् होला भनेर उनीहरूलाई भन्ने बित्तिकै तिनीहरूले मेरो हातमा एउटा चिठी थमाइदिए। आफू त पढ्न लेख्न नजानेको मान्छे, अब यो चिठी कसलाई पढ्न लगाउने होला, कहाँ गएर पढ्न लगाउने होला भनेर मनमा नै सजाएर त्यो चिठी गोजीमा राखेँ। त्यसपछि मधुसँग भेटघाट भयो। मधुसँग भेटघाट भइसकेपछि बिच बाटोमा आउँदाखेरि मधुलाई, मधु यो चिठीमा के लेखेको छ एकचोटि पढेर सुनाउन भनेर मधुलाई पढ्न दिँदाखेरि त्यो चिठीमा त हाम्रो घर लिलामी हुँदै गरेको अनि छिटोभन्दा छिटो त्यो घर खाली गरिदिएर हामीहरू अन्त कतै जानुपर्ने रहेछ। त्यसपछि त म साँच्चै छाँगाबाट खसे जस्तै भएँ। त्यसपछि बल्ल बल्ल मेरा पाइलाहरूलाई अगाडि बढाएर घरसम्म आएँ अनि तँलाई नमिठा वचनहरू बोलेर घरबाट निकालेँ। भएको यति हो शिशिर, तैँले मन नदुखा।
उफ, अब के गर्ने त दाई? हेर्नुहोस् त, हाम्री पापिनी सौतिनी आमाको कारणले गर्दा तपाईँहरूको बिचल्ली भयो।
खै के गर्ने के, दाइले त अब सबैजना हिँड हाम्रै घरतिर गएर बसौँ भनेर भन्नुभएको छ। अनि अहिले त्यो घरमा ताला लाग्नुभन्दा अगाडि नै भित्रबाट सबै सरसामानहरू यतै लिएर आउनु पर्यो। अनि रितालाई र बहिनीलाई पनि सम्झाएर मैले दुवैजनालाई यता ल्याउँछु भनेर अहिले हाम्रो घरतिर जानुभएको छ।
भनेपछि यो कुरा अहिलेसम्म रिता भाउजूलाई र बहिनीलाई थाहा छ कि छैन त?
नै केही थाहा छैन उनीहरूलाई। त्यही भएर कविराज दाई गएर मैले उनीहरूलाई राम्रोसित सम्झाउँछु, तैँले चिन्ता नगर भनेर जानुभएको हो। आज मैले कल्पना पनि गरेको थिइनँ शिशिर, हाम्रा कविराज दाईले मलाई परेको बेलामा यतिसम्म साथ दिन्छन् भनेर। कल्पनै नगरेको साथ आज कविराज दाईले दिँदाखेरि भारी भएको मन पनि अलिअलि भए पनि हलुका हुने कोसिस गरेको छ।
दाइ भाइ भनेको यस्तै बेलामा काम लाग्ने त हो नि। अघि पछि जति झगडा गरे पनि यस्तो बेलामा दाजुभाइ एकजुट हुनुपर्छ, त्यसपछि कसैले नराम्रो भन्न पाउँदैन।
शिशिर, बरु तँ पनि एकपटक हाम्रो घरतिर जान। मलाई त त्यो घरमा गएर आफ्नै हातले ताला लगाएर सदाको लागि त्यो घर छोडेर हिँड्ने आँटै आएको छैन।
हुन्छ दाइ, म जान्छु, गएर रिता भाउजू र बहिनीलाई सम्झाएर ल्याउँछु। हुन त उहाँहरूले पनि मेरो कस्तो मन दुख्ने गरेर घोचेर बोल्नु भएको थियो क्यारे।
शिशिर, खासमा त चिनी किन्न जान्छु भनेर
केही दिनसम्म काउले गएर बसिस्। यो कुराले उनीहरूको चित्त दुखेको थियो होला, मन दुखेको थियो होला, त्यही भएर यस्तो भनेका थिए होला नि। त्यसैले मन नदुखा तैँले, बरु जा त हाम्रो घरतिर। दाई भाउजू पनि अघि नै जानुभएको हो।
भाउजू जानु भएको छैन दाइ, भाउजू त गोठतिर हुनुहुन्छ। अघि खोइ कताबाट आउनु भएको रहेछ, बाटोमा भेट भएको थियो। त्यसपछि भाउजू गोठतिर जानुभयो, म सिधै घरतिर आएको।
खै मसित त अघि नै तेरो घरतिर गएर आउँछौँ भनेर जानुभएको हो।
भयो दाइ, यो कुरा छोडिदिनुहोस्। बरु अघि नै मधुले तपाईँलाई फोन गरे जस्तो लागेको थियो हो?
अँ हो।
के भन्नुभएको थियो त मधुले?
मधुले पनि मेरो घर लिलामी हुँदैछ भन्ने कुरा सबै थाहा पाइसकिन्। त्यसैले अझै पनि त्यो घर फिर्ता गर्न सकिन्छ कि भनेर एकदमै लागि परेकी छिन्, पैसा खोजेकी छिन्। पैसा जस्तो कुरा भन्ने बित्तिकै कसले दिन्छ र? मसित फोनमा यस्तै यस्तै कुरा गर्दै थिइन्।
मधु साँच्चै मनको धनी मान्छे हो दाइ। समयले तपाईँहरूलाई छुटाए पनि तर एक अर्काको मन अझै तपाईँहरूसितै छ। अनि जर्मन जाने कुरा के हो त?
हो, मधु अब छिट्टै जर्मन जाँदैछिन्। सधैँभरि यहाँ बसेर मेरो यादमा एकोहोरो भएर बस्नुभन्दा केही समयसम्म बाहिर गएर बसिन् भने उनको पनि मन भुल्न सक्थ्यो। यो कुरा सबै मामा माइजूले थाहा पाइसकेपछि मामा माइजूले जसरी भए पनि एकपटक जर्मन हामीसँगै लैजान्छौँ अनि उनको मन भुल्ने बाटो हुन्छ भनेर भन्नुभएको रहेछ।
अनि मधु जानुहुन्छ त?
मैले भनिसकेँ त, जालिन् नि त, मैले पनि जाऊ भनेको छु।
हुन्छ दाइ, तपाईँ यहाँ बस्दै गर्नुहोस्, म एकछिन तपाईँको घरमा पुगेर दाइहरूसँगै आउँछु। म गएँ भने आउँदा सामान पनि अलिअलि बोकेर ल्याउन हुन्छ।
हुन्छ जा, तर चाँडै आएछ है।
हस् दाइ, हुन्छ।
अब जिन्दगी कुन मोडमा पुग्ने केही सोच्नै सकेको छैन मैले। ती पापी सौतेनी आमाको कारण आज घरमा घाटको भइयो। यसरी घरमा घाटको बनाएर जाने ती सौतेनी आमालाई पाप त पक्कै लाग्नेछ।
शिशिर, कता हिँडिस् त?
कतै होइन, बसन्त दाई घरतिर जान लागेको।
लौ, के भन्छ यसले? किन जानु पर्यो र फेरि तँलाई?
भाउजू, खासमा आफन्त र दाजुभाइ चाहिने भनेको यस्तै बेलामा हो। अहिले बसन्त दाई जिन्दगीको गति टुट्नै लागेको अन्तिम मोडमा छन्। अहिले यो बेलामा बसन्त दाईलाई हामीले सहयोग गर्न सकेनौँ भने हामी आफन्त होइन, तोरीबारीमा जङ्गली खरायोलाई धपाउन राखेको पुत्ला जस्तै हुनेछौँ।
छ्या, तेरो मन भर्खरै कसरी फेर्यो शिशिर?
अघि नै त मैले दाईसँग सबै कुरा बुझ्न पाएको थिएन नि त। अहिले मैले सबै कुरा बुझ्दै जाँदाखेरि दाईले मलाई थर्काउनुको पछाडि पनि एक एक कारण रहेछन्।
कस्तो कारण हुने हो र?
भयो, अब यस्तो कुरा गरेर समय खेर नफालौँ। बरु म बसन्त दाईको घरमा छिट्टै गएर रिता भाउजू र बहिनीलाई ल्याएर आउँछु।
भयो के शिशिर, उनीहरूलाई लिन नजा, बेकारमा हुँदा नखाँदाको किन टेन्सन बोक्ने हामीले?
किन? सायद तपाईँलाई हाम्रो घर साँगुरो छ, सबैजना अटिन्न जस्तो लाग्यो हो।
अनि के त?
यो बेलामा हामीले यसरी आफ्नो मनमा कालो दाग राख्नु हुँदैन कि भाउजू। त्यसैले मनको कालो दागलाई फालेर मनलाई सफा राख्न सिक्नुहोस् तपाईँले पनि।
छ्या, यसलाई पनि कति जान्ने हुनु परेको होला, दाजुभाइ नै उस्तै छन् के। तुलोमा राखेर जोख्ने हो भने अलिकति पनि फरक छैनन्। भर्खरै मसित एउटा कुरा गरेको मान्छे फेरि उत्तिखेरै अर्को कुरा पो गर्छ त।
ल ल, अब हामी सबैजना सँगै बस्ने भएपछि एक अर्कालाई गर्ने सम्बोधन पनि राम्रोसँग गर्नुपर्छ नि। त्यसैले तपाईँले पनि म तेरी आमा सम्मानको भाउजू हुँ भनेर तत मम गर्न पाउनुहुन्न नि। भाउजू भएर भाउजूको ठाउँमा बस्न सिक्नुहोस्। म गएँ।
पक्कै पनि शिशिरलाई त्यही बसन्तीले उचालेर पठाएको होला। अब सधैँभरि बसन्ती हामीसितै बस्न आयो भने त त्यसले मेरो बास खेद्न पनि बेर लाउँदैन। अहिले त यति चाँडै शिशिरलाई उचाल्न भ्याइसकेछ। छ्या।
मधु, तिमी यहाँ आएर के गरेर बसेकी?
मलाई लास्टै टेन्सन भएको छ ज्ञानु। लौ न, तिमीसँग 6 लाख जति पैसा छ भने बरु मलाई देऊ।
तिमीलाई मैले ब्याजसहित छिट्टै फिर्ता गर्नेछु।
खासमा किन चाहिएको हो र मधु तिमीलाई त्यति धेरै पैसा?
हेर न, बसन्तीको घर सहकारीले छिट्टै लिलाम गराउँदैछ अरे। हेर न, बसन्तीको त्यो पापिनी सौतिनी आमाले 7 वर्ष अगाडि 5 लाख ऋण लिएर अहिलेसम्म केही वास्ता गरेकी रहेनछिन्। त्यसैले आज बसन्तीको घरमा सहकारी आएर ताला लगाउँदैछ। तुरुन्तै त्यो पैसा फिर्ता गरिदिन पाए बसन्तीको घर परिवारको गाँस र बासको ठेगाना हराउने थिएन। लौ न ज्ञानो, के गर्ने होला?
मधु, मसित पनि अहिले त्यत्रो पैसा कहाँबाट हुन्थ्यो र? तिम्रो कुरा सुनेर मलाई पनि लास्टै टेन्सन भयो।
अब हेर न, बसन्तीले त्यो रितालाई कहाँ लैजान्छ होला? यति बेला कस्तो भएको होला उसको मन। म त एकपटक उसको ठाउँमा बसेर सोच्दा पनि पागल हुन लागिसके म त।
के गर्ने त अब? अनि बसन्तेलाई त्यसको सौतिनी आमाले त्यत्रो पैसा सहकारीबाट ल्याएको कुरा अहिलेसम्म थाहा रहेनछ त?
थाहा नभएर त आज बिचराको घरमा ताला लाग्दैछ नि।
तिम्रो बसन्तेसित कुरा भएको थियो हो?
कुरा मात्र होइन, उसित भेट हुँदा म आफैले सहकारीले पठाएको चिठी पढेकी थिएँ।
ओहो, अब के गर्ने होला त? कतैबाट पैसा खोजौँ भने पनि हामीसँग धेरै समय नै छैन।
बुवासित कुरा गरेपछि मैले पनि 3-4 जना मान्छेलाई फोन गरेँ, तर सबैले पैसा छैन भन्छन्। हुँदा हुँदा आज त इन्द्रेको अगाडि पनि पैसाको लागि झुके, तर उसले मलाई पत्याएन। के गर्ने होला ज्ञानु?
बसन्तेलाई एकपटक फोन गर न, सबै कुरा बुझौँ।
बसन्तेलाई अघि नै मैले फोन गरिसकेँ। बिचराले रुँदै अब केही बेरपछि घरमा ताला लाग्दैछ भन्दै थियो। अनि आफ्नै घरमा तालचा लागेको हेर्न नसकेर ऊ कविराज दाईको घरमा आएर बसेको रहेछ।
छ्या, बसन्तेलाई पनि जिन्दगीमा कति धेरै दुःख भोग्न लेखेको रहेछ त। 5 वर्षको उमेरदेखि 20 वर्षसम्म अर्काको घरमा नोकर भएर बस्यो। अनि त्यो पिजडाबाट उम्केपछि सुख पाउँछ कि भन्ने सोचेको, झन् दुःखै दुःखका पहाडहरूले त थिच्न पो थाल्यो त।
त्यही त, हेर न, बरु ऊ एक्लै भएको भए सहरतिर गएर आफ्नो ज्यान पाल्थ्यो होला। अहिले त उसको साथमा रिता पनि छे, अब के गर्ला बिचराले?
भोलि साँच्चै उसको घरमा ताला लाग्यो भने तिमी र म गएर भेटौँ न त। भेटेर सम्झाउँ उसलाई, अनि रितालाई पनि हौसला दिउँ, अनि बिस्तारै उनीहरूलाई हामीले जसरी सक्छौँ त्यसरी सहयोग गरौँला।
भेट्न त भेट्ने, तर भेटेर पनि केही सहयोग गर्न सकिएन भने त्यो भेटको के औचित्य रहला र?
मान्छेको जातलाई परेको बेलामा हातले गरेको सहयोगभन्दा बातले गरेको सहयोगले धेरै ऊर्जा मिल्छ रे मधु।
हस्, हुन्छ नि त, त्यसो हो भने भोलि बिहानै जाउँला।
अनि बसन्तेले अब केही न केही सोच त गराएको होला नि। त्यसरी घरमा ताला लागेपछि दिनको घाम रातको शीत छेक्ने ओत त चाहियो नि।
अब कविराज दाईले यतै आएर बस भनेका रहेछन् के रे, सायद त्यतैतिर बस्छन् कि।
अर्काको घरमा बसेर पो कति दिन अटाउलान् र बिचराहरू।
त्यही त, हेर न, यस्तै बेलामा फेरि मेरो जर्मन जाने कुरा चलेको छ। मलाई त रिस उठ्यो भने सबै क्यान्सल गरेर सहरतिर गएर एक्लै बस्न बेर लाउँदिन फेरि।
अब त्यस्तो सोचेर हुँदैन मधु, तिमी जसरी पनि जानै पर्छ। उता गएर अलिअलि कमाइको बाटो भयो भने उतैबाट पनि त बसन्तेलाई सहयोग गर्न सक्छौ नि तिमीले।
हुन त हो के रे, तर हेर न, मलाई त अझै पनि जानै मन छैन।
मन त कसलाई हुन्छ र मधु आफ्नो देश छोडेर जान? बाध्यताले गर्दा पनि त जानै पर्छ नि तिमी।
जान त जानै पर्ला नि। अनि बुवाले मलाई के भन्नु भएको छ त?
के कुरामा मधु?
मैले पैसा मागेको कुरामा के?
केही भन्नुभएको छैन। सबै कुराहरू बुझ्दा अहिले उहाँसँग पैसा रहेनछ, त्यसैले नदिनु भएको हो। यसमा तिमीले दुखी मन नगराऊ।
दुःख त लाग्छ नि ज्ञानु, उता आफूले माया गरेको मान्छेको बिचल्ली भएको छ। उता उसको बिचल्ली हुँदा यता टुलु टुलु हेरेर बस्नु बाहेक केही विकल्प छैन मसित।
चिन्ता नगर, हिँड जाम।
बरु भोलि तिमी र म गएर एकपटक भेटेर आउँला।
मलाई त यो बसन्तीको अहिलेको अवस्था सम्झिँदा पनि घर जानै मन छैन बना।
के गर्ने त, सकेसम्म हामीले उसको उद्धार गर्न त खोजेकै हो, तर जति कोसिस गरे पनि सकिएन। आऊ आऊ जाउँ।
बसन्ते, तँ अझै यतै छस्?
अब जाने ठाउँ पो कहाँ छ र भाउजू मेरो?
भाउजू नभन् के मलाई काकी भन्। तँ र शिशिरलाई आजसम्म मैले तँ भनेर आफ्नै सन्तान मानेर बोलाउँदै आएकी छु। अब तिमीहरूले मलाई भाउजू भनेर बोलायो भने त तिमीहरूलाई मैले तँ भन्न अड लाग्छ नि मलाई।
अब भएको नातालाई मेटाएर मेटिन्न के रे भाउजू? त्यसैले केही छैन, तपाईँले हामीलाई जे भनेर बोलाउँदा सजिलो लाग्छ त्यही भनेर बोलाउनुहोस्।
अनि अब के गर्ने सुर छ त? उता आफ्नो घरमा ताला लागिसकेपछि त घाँस र बाँसको यसो व्यवस्था गर्नुपर्ने होला नि त।
अब एक दुई दिनसम्म मैले केही पनि सोच्न सकेको छैन भाउजू। हेरौँ, अब एक दुई दिनपछि मन शान्त भयो भने केही सोच्न पर्ला नि त बल्ल।
त्यही एक दुई दिनको लागि पनि त घाँस र बाँस चाहिने होला क्यारे। अब आकाशको छानोभित्र निन्द्रा लाग्दैन होला, आकाशको ताराहरू हेरेर भोक मेटिँदैन होला। त्यसैमाथि रिता छिन्, भएन भनेर अहिले त झन् बहिनी पनि छिन्।
भाउजू, केही दिनसम्म हामीले यो घरमा गाँस र बास पाउन सक्दैनौँ र?
अब त्यस्तो लाग्छ भने केही दिनको लागि बस न त यतै, तर आफ्नो व्यवस्था पनि छिट्टै मिलाउनु पर्छ भन्न खोजेकी हुँ के मैले। त्यसैले जिन्दगीमा सकेसम्म आफ्नै खुट्टाले हिँड्दा राम्रो हुन्छ भन्न खोजेकी मैले। तैँले फेरि मेरो कुरालाई अर्कोतिर नसोच है।
यदि मैले अर्कै सोचेको भए अहिले हामीलाई यति ठुलो समस्या परेको बेलामा तपाईँहरूको शरणमा आउँथ्यौँ होला त।
खै अब त्यो त तँ आफैले जान। अनि शिशिर कता गयो त?
हाम्रो घरतिर गएको छ। रितालाई र बहिनीलाई पनि राम्रोसित सम्झाउँछु, अनि फर्केर आउँदाखेरि अलिअलि सामान पनि बोकेर आउँछु भनेर भन्दै थियो के रे।
तैँले पठाएको होस् कि ऊ आफै गएको हो र?
आफै गएको हो। किन र?
भोकाएको थियो होला बिचरा, केही खाएर जा भन्नु पर्थ्यो नि त। ल ल चिन्ता नगर, अब आफ्नो व्यवस्था नभएसम्म तिमीहरू यतै बसौला।
यही कुरा मलाई दाइले भनेको भएर त म यहाँ आएर बसेको हुँ नि।
दाइले त जे पनि भन्छन् नि, अब दाइको कुरा सुनेर सधैँभरि अर्काको खुट्टामा उभिएर पनि त भएन नि।
हुन त हो के रे, तर यो बेलामा म लडिसकेको मान्छे हुँ, उठाउनको लागि कसैको सहारा चाहिन्छ। बिना सहारा त अब म केही समयसम्म उठ्नै नसक्ने भएको छु। त्यसैले केही समयसम्मका लागि अर्कैको सहाराबाट अनि अर्कैको खुट्टाबाट भए पनि त हिँड्न पर्ला नि।
ल ल मैले के भनौँ, तर त्यो पापिनी सौतिनी आमालाई चाहिँ यत्तिकै छोड्न चाहिँ भएन है, जसको कारण आज तिमीहरूको बिचल्नी भयो। हेर त,
उनलाई हामीले सजाय नदिए पनि माथिबाट भगवानले पक्कै दिनेछन् भाउजू। किनकि आज मेरो मन मात्र होइन, मेरो आत्मा पनि रोएको छ।
छ्या, त्यस्ता घटिया आइमाई यो धरतीमा किन जन्म लिन्छन् होला? हेर, आजसम्म सहकारीबाट पैसा ल्याउँदै खाँदै गरेर घरबारै लिलाम बनाउन पुगी।
त्यही त, अब पृथ्वी गोलो छ भन्छन् के रे, घुम्दै फिर्दै जाँदाखेरि एक दिन कसो भेट्न होला। जुन दिन भेट्ने छु ती पापिनीलाई मैले यत्तिकै छोड्ने छैन भाउजू।
ल ल बस्दै गर है, मैले भित्र गएर बिहानको जुठो भाँडा होला माझ्दै गर्छु।
हुन्छ।
हामी यो घरमा आएर बस्दा दाइ र शिशिर जति खुसी हुन्छन् त्यति खुसी हाम्री भाउजू पक्कै हुँदैनन्, किनकि उनको बोलीले अहिलेदेखि नै सबै कुरा प्रष्ट पारिसकेको छ। हे भगवान, मलाई कुन जुनीको पापको सजाय दिँदैछौ यसरी?
ल तपाईँहरू त सामान लिएर आइसक्नु भएछ त।
शिशिर, तँ पनि जा त, अलिअलि सामान छुट्या छ कि चेक गरेर आइज। हामीलाई त साह्रै थकाइ लाग्यो।
ल, तपाईँहरू किन रुनु भएको के? अब यसरी रोएर समस्याको समाधान हुन्छ? जे नहुनु थियो त्यो भइसक्यो। अब आउने दिनहरूमा अगाडि कसरी बढ्ने भनेर सोच्नुपर्छ। यसरी रोएर त अब हुँदैन नि त।
नरोएर पनि के गरौँ त शिशिर? हेर त, आजसम्म बसेको घरमा एक्कासी ताला लाग्यो। यो सब हुँदा जसलाई पनि पिर त परिहाल्छ नि।
अब पिर पर्यो भनेर समस्या टर्ने होइन क्यारे? सकेसम्म आफ्नो मनलाई बलियो बनाउनु पर्छ। भाउजू, एकपटक सोच्नुहोस् त, यति बेला दाइको मन कस्तो भएको होला? बिचरा आफ्नो घरमा ताला लगाएको हेर्न नसकेर हाम्रो घरमा आएर मनलाई घाइते बनाएर रुँदै बसेका छन्। यति बेला तपाईँहरू झन् यसरी रुन थाल्नुभयो भने दाइको मन झन्भन्दा झन् कमजोर हुन्छ। त्यसैले दाइको मन बलियो बनाउन भए पनि आफ्नो मन आफै सम्हाल्नुपर्छ भाउजू।
के गरौँ त बाबु, मनलाई जति बलियो बनाउन खोज्छु झन् भन्दा झन् कमजोर हुन्छ। हेर्नुहोस् त, सहरको सुख सहेलमा हुर्केकी केटी हुँ। गाउँमा बुवा आमाको इच्छा अनुसार बिहे गरेर आए। अनि बिहे गरेर जुन घरमा जिन्दगी बिताउने सपना बोकेर भित्रिएकी थिएँ, आज त्यही घरमा साउको ताला लागेको छ। अनि मसँगै मेरो परिवारको घाँसपात सबै खोसिएको छ र राम्रोसित पखेटा पलाउन नपाउँदै गुडबाट खसेको बचेराहरूको जस्तै हालत भयो हाम्रो।
के गर्ने भाउजू, सबै चराहरूले लगाएका गुणहरू बलियै हुन्छन् भन्न पनि त सकिँदैन नि। कुनै अल्छी चराहरूले लगाएका गुणहरू कमजोर पनि हुन्छन्। तर भगवानको कृपाले त्यो गुणबाट बचेराहरूलाई नखस्ने शक्ति माथिबाटै दिएको हुन्छ। त्यस्तै शक्ति अब दाइले र मैले दिनेछौँ तपाईँहरूलाई, चिन्ता नगर्नुहोस्।
आज मैले बल्ल महसुस गरेँ बाबु, बुढापाकाले आफन्तको छत्र छायाभित्रै घर बनाएर बस्नुपर्छ भनेको यत्तिकै त होइन रहेछ। जुन कुरा आज तपाईँहरूले हामीमाथि एउटा आफन्तको भूमिका निर्वाह गरेको देख्दा छर्लङ्ग भयो। यदि तपाईँहरू हुनुहुन्थेन भनेदेखि साँच्चै हाम्रो त आजदेखि सडकमै बास हुने रहेछ।
आफन्त र दाजुभाइ चाहिने भनेको यस्तै बेलामा त हो नि। अघि पछि जति लडाइँ झगडा गरे पनि परेको बेलामा एकजुट भएर लाग्ने मान्छे नै सच्चा आफन्त हुन्छ। त्यसैले केही नराम्रो नसोच्नुहोस् भाउजू। बरु आजसम्म छुटिएर अलग अलग चुलोमा पकाएर खाएका हामीलाई फेरि भगवानको कृपाले एउटै चुलोमा फर्काएको छ। यति सम्झेर खुसी हुनुपर्छ कि अब।
शिशिर दाई, बसन्ती दाईले घरमा के गरेर बस्नुभएको छ नि? बिचरा कति तनावमा हुनुहुन्छ होला है।
बसन्त दाईको मन धेरै पटक टुट्दा टुट्दै बलियो भएको छ बहिनी। जस्तै खोलामा पाइने ढुङ्गाहरू चोट खाँदा खाँदै जति बलियो हुन्छन् नि, हाम्रो बसन्त दाईको मन पनि त्यसरी बलियो भएको छ। जसरी हाम्रो बसन्त दाईले पनि त्यो खोलाको ढुङ्गा जस्तै धेरै पटक चोट खाएका छन् अनि खोलाको ढुङ्गा जस्तै मन बलियो बनाएर बसेका छन्। त्यसैले तिमीले बसन्त दाईको केही चिन्ता नगर। बरु भाउजू, तपाईँले पनि आफ्नो मनलाई बलियो बनाउनु पर्छ अब।
ल ल शिशिर, तँ एकपल्ट घरमा गएर केही सामान छुट्यो कि हेरेर आइज त। फेरि तैँले ढिला गरिस् भने घरमा ताला लगाइदेलान् र फेरि सामान यत्तिकै होला।
ल ल, तपाईँहरू पनि जानुहोस्, म छिटछिटो गएर चेक गरेर आइहाल्छु।
हुन्छ त, अब हामीहरू पनि जाउँ, हिँड।
दाई, तपाईँ बिस्तारै जाँदै गर्नुहोस् है। घरमा गएर बसन्ती दाईलाई हौसला दिँदै गर्नुहोस्। भाउजू र म एकैछिन शिशिर दाईलाई पर्खेर आउँछौँ।
हुन्छ त, मैले के भनौँ, तर चाँडै आऊ है।
हस् दाई।
भाउजू, तपाईँले किन यस्तो गर्नुहुन्छ के? आफ्नो मनलाई बलियो बनाउनुहोस् न। हेर्नुहोस् त, बसन्ते दाईको अगाडि पनि तपाईँले यसरी रुनुभयो भने अनि बसन्ते दाईलाई हिम्मत कहाँबाट आउँछ त? यो बेलामा हामीले दाईलाई जसरी पनि हिम्मत दिनुपर्छ। यदि दाईले हिम्मत हार्नुभयो भने हाम्रो स्थिति झन्भन्दा झन् कमजोर हुन्छ।
खै के हो के हो नानी, बरु एकपटक बसन्तेकी सौताने आमा भनौदीलाई तपाईँ र म भएर खोज्न जाउँ न। त्यसलाई भेटेर सापसित लुसेर आउने थिएँ मैले। त्यसकै कारणले भएको हो यो सब। आज कमसेकम सहकारीबाट त्यत्रो ऋण लिएर आउँदाखेरि बसन्तेलाई भनेको भए आज यो दिन त आउने थिएन नि। हामीले केही न केही उपाय गरेर तिरिहाल्थ्यौँ नि। खै नभएकी पापिनी।
भयो भयो भाउजू, अब त्यस्तो मान्छेलाई गाली गरेर केही फाइदा छैन। बरु हिँड्नुहोस् भो जाम, बसन्ते दाई चिन्ता लिएर बस्नुभएको होला, हामी गएर हौसला दिनुपर्छ। अनि उहाँलाई पनि बेसरी हिम्मत आउँछ हामीले हौसला दिएपछि, किनकि अब हाम्रो जिन्दगीको घर कसरी बलियो बनाउने भन्ने बसन्ते दाईको हातमा भर पर्छ। अब हाम्रो जिन्दगीको धुरी खाँबो भनेको बसन्ते दाई हो। त्यसैले जति सक्छौँ हामीले धुरी खाँबोलाई बलियो बनाऊ।
एकैछिन शिशिर बाबुलाई पर्ख्यौँ अनि जाम्ला नि त।
शिशिर दाई बिस्तारै आउनुहुन्छ के भाउजू, हामी जाम।
नानी, खासमा जसले जे सुकै भने पनि शिशिर बाबु मनको धनी हुनुहुन्छ। हामीले शिशिर बाबुलाई केही समय पहिले कति मन दुख्ने गरी कस्तो हेपेर बोलेका थियौँ। अहिले हेर्नुहोस् त, हामी समस्यामा पर्दा सबै कुरा बिर्सेर सम्झाउन आउनुभयो।
यही त हो नि भाउजू, आफन्त र नजिकको साइनो भनेको, जुन कर्तव्य आज कविराज दाई र शिशिर दाईले देखाउनु भएको छ।
त्यसैले एकैछिन शिशिरलाई पर्खेर जाऊँ न त ल।
हस्, तर बसन्ते दाई बिचराले के गर्नुभएको छ होला यति बेला?
उफ, बसन्ते, तँ अझै यतै बसेको छस्? अनि खै त भाउजू?
भाउजू त भित्र हुनुहुन्छ।
तँ पनि भित्रै गएर बसेको भए हुन्थ्यो नि, किन बाहिर यसरी टुरो जस्तो गरेर बसेको?
के गरौँ त दाइ, आज समयले मलाई साँच्चै टुरो बनायो। मसित केही पनि छैन, सबै रित्तो भएको छु म।
किन यस्तो भन्छस् बसन्ते? तेरो साथमा म छैन अनि भाउजू छैन, रिता, शिशिर, बहिनी सबै छौँ त। घर छ, थोरै धेरै सम्पत्ति छ, अब सबैजना मिलिजुली काम गरेर मिठो मसिनो जे जस्तो भए पनि खाम्ला नि त। अनि सँगै खुसी भएर बसौँला। यसरी चिन्ता लिने होइन नि त। अब
हस् दाइ, आज तपाईँले दिनुभएको यति ठुलो साथको म सधैँभरि ऋणी हुनेछु। अनि रिताहरू खै त?
उनीहरू उहाँ पर बाटोमा बसेका छन्, तपाईँ जाँदै गर्नुहोस्, हामी एकैछिनमा आउँछु भनेर भनेका थिए, अब आउँछन् होला नि।
अनि शिशिर?
शिशिर पनि आएको थियो, केही सामानहरू छुट्यो कि भनेर उतै घरतिर गएको छ।
हस् दाइ, म पनि पर बाटोसम्म रिताहरूलाई सहयोग गर्न जान्छु नि त, हुन्न र?
ल ल जा, तर रिताको अगाडि मन सानो नबना नि फेरि, बिचरीले साह्रै पिर मानेकी छे।
हस्।
जान त, तिनीहरूलाई पनि छिट्टै लिएर आएस्। राधा, ए राधा, राधा।
सहरिया